नमस्कार, स्वागत छ यहाँहरूलाई। हजुरहरू सन्चै हुनुहुन्छ होला, ह्याप्पी हुनुहुन्छ होला, शुभकामना छ है। यो च्यानल हेरिदिनु भएकोमा कोटी कोटी धन्यवाद दिन चाहन्छु। आज अघि भर्खर बेलुका साँझैदेखि सङ्कष्टी गणेश चतुर्थीको सुरुवात भइसकेको छ। त्यही भएर मैले चाहिँ यसको व्रत कसरी बस्ने भनेर त्यसबारेमा एउटा भिडियो तयार पारेको छु। हजुरहरूले हेरिदिनु होला अनि त्यस पछाडि यो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि सुझाव पनि दिनुहोला है प्लिज। म सुरुमा भगवान गणेशजीको सङ्कष्टनाशनम गणेश स्तोत्रम पाठ गरेर यो सुरुवात गर्छु है त। श्री गणेशाय नमः। नारद उवाच। प्रणम्यं शिरसा देव गौरीपुत्रं विनायकं भक्तावासं स्मरे नित्यं मायुः कामार्थसिद्धये। प्रथमं वक्रतुण्डं च एकदन्तं द्वितीयकं तृतीयं कृष्णपिङ्गाक्षं गजवक्त्रं चतुर्थकं लम्बोदरं पञ्चमं च षष्ठं विकटमेव च सप्तमं विघ्नराजेन्द्रं धूम्रवर्ण तथाष्टकं नवमं भालचन्द्रं च दशमं तु विनायकम् एकादशं गणपतिं द्वादशं तु गजाननं। द्वादशैतानि नामानि त्रिसन्ध्ययः पठेन्नरः न च विघ्नभयं तस्य सर्वासिद्धिकरं प्रभो। विद्यार्थी लभते विद्यां धनार्थी लभते धनं पुत्रार्थी लभते पुत्रान् मोक्षार्थी लभते गतिम्। जपेत् गणपति स्तोत्रं षड्भिर्मासैः फलं लभेत् संवत्सरेण सिद्धिं च लभते नात्र संशयः। अष्टभ्यो ब्राह्मणेभ्यश्च लिखितं यः समर्पयेत् तस्य विद्या भवेत् सर्वा गणेशस्य प्रसादतः। इति श्री नारदपुराणे सङ्कष्टनाशनं गणेशस्तोत्रं समाप्तं। गणपति बप्पा मोरया, मङ्गलमूर्ति मोरया। कोटि कोटि प्रणाम छ भगवान। गणेशजी भगवानले सम्पूर्ण भक्तजनहरूको रक्षा गर्नुहोस्। यहाँहरूले पनि कमेन्टमा श्री गणेशाय नमः लेखेर कमेन्ट गरिदिनुहोला। आज सङ्कष्टनाशनम गणेश चतुर्थीको शुभारम्भ भइसकेको छ। यो भोलि बेलुकीको चन्द्रोदयसम्म रहन्छ। त्यसैले आज म चाहिँ यो गणेश चतुर्थीको बारेमा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। चैत महिनाको कृष्ण पक्षमा पर्न जाने चतुर्थी सङ्कष्ट चतुर्थी हो। शुक्ल पक्षमा पर्ने चतुर्थी भएकोले विनायक चतुर्थीको नामबाट पनि यसलाई चिनिन्छ। यसपटक भने सङ्कष्टी चतुर्थी र मङ्गल चौथी सँगै परेको छ। आज सोमबार, आज सङ्कष्टी चतुर्थी सुरु भइसक्यो र भोलि मङ्गलबार मङ्गल चौथी, भोलि दिनभरि चौथी छ र मङ्गलबारको व्रत लिन चाहनुहुने भक्तजनहरूले पनि भोलिदेखि नै मङ्गल चौथीको दिनबाट सुरु गर्नुभयो भने अति उत्तम हुन्छ। यो चतुर्थीलाई भालचन्द्र चतुर्थीको नामले पनि चिनिन्छ। यो भालचन्द्र भनेको गणेशजीकै नाम हो। यसको व्रत बसेमा सबै खाले दुःख सङ्कट दूर हुन्छ भन्ने विश्वास छ। यो सन्तान प्रदायक व्रत हो। यसको व्रत बस्नाले सन्तान प्राप्त हुने, सबै किसिमका क्लेशहरू दुःखहरू दूर हुने, सुख र समृद्धिको प्राप्त हुने विश्वास गरिन्छ। यस दिन विशेष प्रकारले भगवान गणेशजीको विकटमेवको नामले पूजा गर्नुपर्छ। चैत मासको चतुर्थी तिथि 81 साल चैत 4 गते साँझ 7:49 प्रारम्भ भई 81 साल चैत 5 गते मङ्गलबार राति 10:25 बजे समाप्त हुन्छ। यस पटकको सङ्कष्ट चतुर्थीमा अघिल्लै दिनदेखि व्रत बसेर बेलुकीको चन्द्र उदय हेर्ने, फेरि भोलिपल्टको चन्द्रोदय हेर्ने सुवर्ण अवसर प्राप्त भएको छ। 2 दिनसम्म छ व्रत विधि। बिहान सबेरै उठ्ने, ब्रह्म मुहुर्तमा उठ्नु भन्छन्, त्यो चाहिँ भर्सक घाम झुल्किनुभन्दा अगाडि नै उठ्ने, स्नान गर्ने, शुद्ध वस्त्र धारण गर्ने, पूजाका सामग्रीहरू तयार गर्ने, फुल, दुबो, नैवेद्य, फलफुल हैन तयार गर्ने, धूप दीप र कलश तयार गर्ने, भगवान गणेशजीलाई मनपर्ने लड्डु, नरिवल पनि ठिक पार्न सकिन्छ। आफ्नो मनोकामना के छ त व्रत बस्दाखेरि? आफ्नो मनोकामनाहरू भगवानको सामुन्नेमा भन्ने, म फलाना ठाउँमा बस्ने, जसरी कि पूजा सुरु गर्दाखेरि ब्राह्मणहरूले पढ्नुहुन्छ नि मन्त्र उच्चारण गरेर संस्कृत भाषामा, त्यसलाई आफ्नै भाषामा, हजुरको मातृभाषा के छ त्यसमा भने पनि हुन्छ, साधारण बोलचालीको भाषामा भने पनि हुन्छ। म फलाना ठाउँमा बस्ने फलानाको छोरा, फलानाको छोरी, म फलाना नाउँ भएको मान्छे, फलानु गोत्र भएको मान्छे ले मेरो यो यस्तो यस्तो मनोकामना पुरा गर्नका लागि मैले यो सङ्कष्टी चतुर्थीको व्रत सुरु गर्न लागेको छु भगवान भनेर भगवानलाई प्रणाम गर्ने। अनि त्यस पछाडि भगवानलाई भन्ने, भगवान यो मेरो व्रत निर्विघ्न पुरा गरिदिनुहोस् है भगवान, कुनै पनि विघ्न बाधा नआइकन पुरा गरिदिनुहोस् है भगवान भनेर अनुरोध गर्ने। अनि त्यस पछाडि पूजा गर्ने, दियो बाल्ने, धुप बाल्ने, अर्घ दिने अनि आरती गर्ने बिहान। त्यस पछाडि बेलुकी फेरि चन्द्र उदय हुन्छ। चन्द्र उदय भइसकेपछि फेरि एकचोटि दिउँसो चाहिँ आफूले व्रत बस्नु पर्यो। भन्न चाहिँ निराहार व्रत बस्नु भन्छन्, तर सबैले निराहार व्रत बस्न सम्भव छैन। त्यसैले फलफुल खाएर आफ्नो स्वास्थ्य अनुसार, आफ्नो शक्ति अनुसार, आफ्नो क्षमता अनुसार के खाएर बस्न सकिन्छ। भर्सक नुन चाहिँ नखाइकन फलफुल खाएर टन्न बस्न सकिन्छ कि होइन? म त नुन पनि खान्छु अलिकति भनेर अब सिधे नुन, त्यही नुन पनि धोएर खाने चलन छ। त्यसरी कसरी सकिन्छ? त्यसरी नै गरेर अनि दिनभरि व्रत बस्ने। अनि त्यस पछाडि बेलुकी फेरि एकचोटि स्नान गरेर फेरि गणेशजी भगवानको पूजा गरेर अर्घ दिएर चन्द्रमा हेरेर अनि त्यस पछाडि धूप दीप नैवेद्यसहित पूजा गर्ने, फेरि पान सुपारी ल्वाङ अलैँची अर्पण गर्ने। अनि गणेश चतुर्थीको किताब छ भनेदेखि कथा श्रवण गर्ने, नभए गणेशजीको भजन गान गर्ने, कीर्तन गर्ने। अनि त्यस पछाडि आरती गरेर पूजा समाप्त गर्ने। सजिलो छ, साह्रै अप्ठ्यारो छैन। यो व्रतमा चाहिँ कागती राखेर शुद्ध गाईको घिउ हवन सामग्रीमा मिसाएर हवन गर्यो भने सन्तान नहुने स्त्रीहरूलाई पुत्र अथवा पुत्रीको प्राप्ति गर्न सक्छन् भन्ने जनविश्वास रहेको छ। ब्राह्मणलाई भोजन गराउने, पञ्चगव्यद्वारा चाहिँ आफू पवित्र हुने अनि चन्द्रमालाई काँचो दुधको अर्घ दिने पनि प्रचलन छ। यो दिन भगवान गणेशजी, चौथी माता र हनुमानजीको पनि पूजन गर्नुपर्छ। अर्घ दिएपछि चाहिँ व्रत समाप्त भएको मानिन्छ। यसमा खास खास के के गर्नुपर्छ त भन्दा दिनभरि उपवास बस्ने, नसक्ने भक्तजनले फलफुलको सेवन गर्ने, सात्विक भोजन, सात्विक सोच व्यवहार हुनुपर्छ, ब्रह्मचर्यको पालना हुनुपर्छ, कसैसँग क्रोध पनि नगर्ने, अर्काको खोजी निन्दा र चर्चा पनि नगर्ने, कम बोल्ने, आफ्नो मनमा कसैप्रति ईर्ष्या, द्वेष, आरिस नराख्ने, तामसिक वस्तु र स्वभाव त्याग्ने, भगवान गणेशजीको नाम मन्त्रको जाप गर्ने। अब नाम मन्त्र के हो त भन्दा ओम श्री गणेशाय नमः भन्ने पनि हुन्छ। अनि धेरैले चाहिँ ओम गम गणपतये नमः भन्छन्। भगवान गणेशजी अति प्रसन्न भई सबै भक्तहरूको क्लेश हरण गरिदिनुहुन्छ, अन्न धन धान्य र पुत्र पौत्र दिनुहुन्छ, सबै प्रकारका मनोरथहरू सिद्धि हुन्छन् भन्ने भनाइ छ। आशा छ यो जानकारी हजुरलाई कस्तो लाग्यो, हजुरले कमेन्टमा लेखिदिनु होला, लाइक पनि गरिदिनु होला, बेल आइकनको घन्टी दबाइदिनु होला, सब्सक्राइब गरिदिनु होला। हजुरलाई मन परे पनि गरिदिनु होला, मन नपरे पनि जे लाग्छ त्यो लेखिदिनु होला। अनि हजुर कुन ठाउँबाट कहाँबाट हेर्नुहुँदैछ त्यो पनि लेखिदिनु होला। हस् त, मस्त रहनुहोस्, खुसी रहनुहोस्। भगवान गणेशजीले सबैको मनोकामना पूर्ण गर्नुहोस्। धन्यवाद। शुभरात्रि।